मिस पबीलाई के देखेर ल्याएको क्या यो दरबारमा? म दङ्ग पर्छु। हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो केयरलेस क्या, केयरलेस एकदमै, वास्तै छैन त्यो वास्ता, स्क्रिप्ट नै थिएन क्या, अन्धो धुन्धो हो के हो थाहा छैन। तर हेलो साथीहरू, दर्शन नमस्ते सबैजना मेरो साथीहरूलाई, के छ कस्तो छ के गर्दै हुनुहुन्छ होइन? म सधैँ कमेडी रोस्टहरू यस्तो यस्तो बनाइराख्ने मान्छे आज फरक विषय लिएर आउँदैछु। त्यो फरक विषय हो यो, यानि कि कमेडी दरबार। कमेडी दरबार हेर्नुहुन्छ कि हुँदैन होइन? म चाहिँ एकदमै हेर्छु, फलो गर्ने मान्छे, कमेडी त म एकदमै नन स्टप फलो गर्ने मान्छे, कुनै पनि चिज छुटाउँदिनँ होइन। सो त्यसमा एउटा पात्रहरू चाहिँ बवाल बवाल जोडीहरू दामी दामी लागिरहेको छ क्या, मलाई मनपर्ने धेरैजना हुनुहुन्छ होइन। अब त्यसमध्येको सुन्दर खनालको जोडी थियो आजको चाहिँ होइन, नम्रता सापकोटा। त्यसमा चाहिँ मलाई सुन्दर खनालको वाउ, जस्ट लाइक वाउ क्या, क्या बवाल कमेडी, what a comedy क्या, यस्तो बवाल मन पऱ्यो नि। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि हेरेर भन्न सक्नुहुनेछ। तर नम्रताको अलिकति हुन्छ नि कमजोर नै देखियो सुन्दर खनालको अगाडि। अनि म्याकुरी भर्सेस सुजिता श्रेष्ठ, म्याकुरीको पर्फर्मेन्स वा what a performance क्या आज। अनि सुजिताको पनि त्यति साह्रो कमजोर थिएन, आज चाहिँ बवाल लाग्यो मलाई, ठिक ठिकै थियो होइन। त्यो चाहिँ अरू लेडिजहरूको भन्दा चाहिँ युनिक नै थियो क्या, बवाल कमेडी होइन, खतरा लाग्यो मलाई कमेडी दरबारभित्रको। अनि अर्को एउटा थियो उत्सव सापकोटा अनि मिस पबीको क्या। मिस पबीलाई के देखेर ल्याएको क्या यो दरबारमा? म दङ्ग पर्छु होइन। एउटा कमेडी म त उसको कुनै छँदै छैन जस्तो लाग्छ होइन। हुन त अब मिस पबीको फ्यानहरूले फेरि भन्नु होला तँलाई मुलालाई के मतलब भन्ने होला, तर म मुलालाई जे मतलब भए पनि तपाईँ मुलाहरूलाई पनि मतलब हुनुपर्ने विषय हो। किनकि त्यस्तो कमेडी भन्ने उहाँलाई बरु एक्टिङतिर लिऊ अथवा हुन्छ नि कस्तो खालको एक्टिङ भन्दाखेरि मोडलिङतिर ठिकै छ त, फेसेस टक्क च्याटचुट फिगर सिगर सब सही छ होइन। त्यही भएर कमेडीमा अलिकति फिट नभएको हो कि जस्तो लागेको हो। सो अलिकति राम्रो मान्छेलाई ल्याउँदा अझै बेटर हुन्थ्यो, मेरो भन्ने हो। अनि अर्को थियो हिमेश पन्त र सिडी विजय अधिकारी। हिमेश पन्त कमेडियनको राजा नै हो क्या, खत्रै लाग्छ। तर आजको यो क्रिकेटको विषयको कुरा गर्दै हुन्थ्यो उहाँले। यो हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो केयरलेस क्या, केयरलेस एकदमै, वास्तै छैन त्यो वास्ता, जे गर्दै नि हुन्छ, जे भइदिए नि हुन्छ। खै अब बिचमा स्क्रिप्ट नै सकिएको हो या त स्क्रिप्ट नै त्यस्तै थियो या त स्क्रिप्ट नै थिएन क्या, अन्धो धुन्धो हो के हो थाहा छैन। तर हिमेश र सिडी विजयको आज अलिकति कमजोर नै लाग्यो मलाई चाहिँ। हिमेश पन्त जस्तो कमेडियनले त्यति साह्रो चाहिँ नगर्नु पर्ने हो जस्तो लाग्छ होइन, एकदम बवाल दिनुपर्ने हो। अनि लास्टमा आएको थियो एउटा हाम्रो डाइरेक्टरको क्या, रुन्चे डाइरेक्टरको साथी नै होला सायद, विकास अर्याल। वाउ, what a perform यार, यस्तो पर्फर्म चाहियो क्या, यस्तो पर्फर्म चाहिँ बवाल थियो, ब्लास्ट थियो, मलाई दामी मन पऱ्यो विकास अर्यालको। एकदमै कमेडी च्याम्पियनतिर पनि एकदमै देखिरहेको मान्छे। अनि हाम्रो डाइरेक्टरको विकी अग्रवालको सोमा पनि देखिरहेको मान्छे विकास अर्याल खत्रै लाग्यो, दामी बवाल लाग्यो मलाई त, यस्तै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। अहिलेको लागि भने thank you so much.